यसपालि पनि है जुन प्रकारको बोनस 833ले दिने भन्ने भइरहेछ, त्यसमा तपाईँहरू के छ, के भन्न चाहनुहुन्छ श्रमिक भएर?
हामी चिया सुरक्षा समिति हौँ। हामी किनभने श्रमिक हौँ, हामी श्रमिकमा खटी खाने हो। हामी यत्रो वर्षौँ तक हामी खट्छौँ बगानमा, यही हाम्रो एउटा वर्षमा एकखेप हाम्रो बोनस पाउँछौँ। त्यो बोनसको लागि पनि हामी रात दिन यसरी चिलचिलाएर हिँड्नुपर्छ। र हामी चाहिँ योपालि चाहिँ हामीलाई 20% बोनस हुनैपर्छ र 20% बोनस नभए हामी मान्दैनौँ। र 20% बोनस पनि हामीलाई एक किस्तीमा हुनुपर्छ, किनभने हामीलाई त अब दुई किस्ती तिन किस्ती गरेर हुँदैन। र यो दिएन भनेदेखि चाहिँ हामी मैदानमा उत्रिन तयार हुन्छौँ, ताकि हामी हाम्रो जुन युनियनको दाजुभाइहरू हुनुहुन्छ उहाँहरूले पनि यही कुरालाई मनन चिन्तन गरेर उहाँहरूले पनि हामीलाई साथमा साथ दिनु, उहाँहरूको साथमा हामी हुन्छौँ। र उहाँहरूले पनि यो कुरालाई चाहिँ एकदम मध्यनजर राखेर 20% बोनस चाहिँ पास गरेकै हुनुपर्छ र त्योभन्दा कम्ती चाहिँ उहाँहरूले पनि गर्नु हुँदैन। र 20% बोनसको लागि उहाँहरू अघि बढ्नुपर्छ, उहाँहरूको लागि हामी साथ छौँ र 20%भन्दा कम्ती चाहिँ हामी मान्दैनौँ योपालि चाहिँ।
अच्छा, अरू श्रमिकहरूलाई के भन्न चाहनुहुन्छ, के आह्वान गर्न चाहनुहुन्छ तपाईँ जस्तो श्रमिकहरूलाई?
अरू हाम्रो श्रमिकहरूलाई के आह्वान गर्न चाहन्छु, म चाहिँ चाहन्छु भनेदेखि हामी यसरी बगानमा हर वर्षभरि घाम पानी खटेर रुजी भिजी गरेर हामी काम गरिरहेको हुन्छौँ र वर्षमा एकखेप हामीले यो चाड मनाउने हाम्रो एउटा जुन बोनस पाउँछौँ, त्यो बोनस पनि हामीले चाहिँ यसरी सही सलामतले हामीले पाएनौँ भनेदेखि हामी यसरी चुप लागेर बस्नु हुँदैन, जति दियो त्यतिमा हामी बस्नु हुँदैन। हामी अघि बढेर हाम्रो पाउने अधिकारलाई हामीले लिनुपर्छ र कसरी हुन्छ के गरेर हुन्छ हामी मैदानमा उत्रेर भए पनि हामीले आफ्नो अधिकारलाई आफ्नो अगाडि बसमा ल्याउनुपर्छ भन्छु म त।
अच्छा, यदि यो बोनस नमिलेमा है 20%ले नदिएमा के छ तपाईँहरूको के छ कार्यक्रम?
हाम्रो त भनाइ के छ भने 20% हाम्रो बोनस मिलेन भनेदेखि त हामी त आन्दोलन गर्छौँ, हामी त सडकमा उत्रिन्छौँ।
सडकमा उत्रिनुहुन्छ?
हजुर।
हुन्छ, हस् धन्यवाद।
हुन्छ।